या देवी सर्वभूतेषु या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। दर्शकवृन्द नमस्कार। टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूको लागि ओमकार सञ्चार अभियानको पनि विविध जो जौद्वारा चाहिँ दिव्य रूपमा जमरा राखिन्छ र नवरात्रभर साक्षात देवी दुर्गा भवानीको पूजा आराधना गरेर अनि भगवानको आरती गरेर यो नवरात्र भव्यताको साथमा हामीले मनाइरहेका छौँ। दर्शकवृन्द, सनातन धर्म संस्कार र संस्कृतिमा मातृशक्तिहरूको अत्यन्तै ठुलो महिमा छ। अझ भनौँ, सनातन धर्म संस्कार र संस्कृतिमा मातृशक्ति देवी शक्तिको ठुलो महिमा र महत्त्व रहेको बताएको छ शास्त्रले पनि। त्यही हुनाले गर्दा हामी वर्षमा यो नवरात्रको अत्यन्तै पावन अनि धुमधामसँग यसको महिमा र महत्त्वलाई उजागर गर्दछौँ अनि सँगै विजयादशमी पर्व दशौँ दिनमा भव्यताको साथमा मनाउने गर्दछौँ। विजयादशमी पर्व 9 दिनसम्म देवी दुर्गाको आराधना गरेर दशौँ दिन देवीको प्रसाद जमरा अनि टीका लगाएर यो विजयादशमी पर्व हामी मनाउने गर्दछौँ। साक्षात देवी दुर्गा आमाको महिमालाई यो विजयादशमी पर्वले अत्यन्त खुल्ला रूपमा सबैलाई यसको विशेषता अगाडि बढाइरहेको छ। हामीलाई थाहा छ माता दुर्गाको महिमा जसरी हामी आफ्नो अस्तित्व आमासँग जोड्दछौँ, जस्तो आमा नहुने हो यदि भने हाम्रो कुनै अस्तित्व हुँदैन। दर्शकवृन्द, त्यसैले गर्दा आमाको महत्त्व र महिमालाई हामीले कहिल्यै भुल्नु हुँदैन, बिर्सनु हुँदैन। त्यस्तै गरी सनातन शास्त्रमा पनि, सनातन धर्म संस्कार र संस्कृतिमा पनि हाम्रा शास्त्रहरूले आमाको महत्त्व र महिमालाई मुक्त कण्ठले प्रशंसा गरेका छन्। शुम्भ निशुम्भ अनि महिषासुर जस्तो असत्य जुन त्यो दैत्यको संहार गर्नको लागि अन्तिममा देवी दुर्गाको सम्पूर्ण देवी देवताले आराधना गर्नु परेको थियो र दुर्गा माताले नै ती समस्त नराम्रा असत्यहरूको जुन संहार गरेर सत्यको विजय गराउनु भएको थियो। यो विजयादशमी पर्वलाई हामी त्यसै गरी मनाउने गर्दछौँ कि यो 9 दिनसम्म देवी दुर्गाको आराधना गर्ने र यो बखतमा चाहिँ नराम्रा कुकर्महरू अर्थात् असत्यहरूको नष्ट होस् र दशौँ दिनमा सत्यको विजय स्वरूप जमरा अनि टीका लगाएर विजयादशमी पर्व धुमधामसँग हामी मनाइरहेका छौँ, मनाउने गर्दछौँ। दर्शकवृन्द, नेपालका हरेक देवी मन्दिरहरूमा ठुलो भिडभाड लागिरहेको छ। देश छोडेर टाढा टाढा बसेका नेपालीहरूले पनि विजयादशमी पर्व मनाउन आफ्नो गच्छे अनुसार अनि सम्भव अनुसारका विविध कर्महरू अगाडि बढाइरहेका छन्। यो क्रममा यस वर्ष विजयादशमीको यो समयमा म अस्ट्रेलिया क्षेत्रमा छु। अस्ट्रेलियाको सिडनीमा बसोबास गर्ने नेपालीहरूले विजयादशमी पर्व कसरी मनाउँदै हुनुहुन्छ यी विषयमा अहिले अस्ट्रेलिया सिडनी क्षेत्रमा मैले यहाँका नेपाली जनहरूसँग भेटघाट गर्ने र उहाँहरूले विजयादशमी पर्व र आफ्नो कला संस्कार र संस्कृतिलाई कसरी निरन्तरता दिनुपर्दछ भन्ने विषयमा भएका भलाकुसारी अनि चर्चाहरू नेपाली हिन्दू समाज अस्ट्रेलियाले जुन यहाँ बसोबास गर्ने नेपालीहरूको लागि जमरा वितरण गर्न घटस्थापना सामूहिक रूपमा गरिसकेको छ। आजको ओमकार ध्वनिको यो श्रृङ्खलामा विविध यिनै विषयहरूलाई ओमकार ध्वनि बनाई प्रस्तुत गर्ने जमर्को गरेको छु। हिजो आज नवरात्रको समय छ। जताततै विजयादशमी मनाउन नेपालीहरू नवदुर्गा देवी भगवतीको पूजाआजा गरिरहेका छन्।
साक्षात देवी शक्ति वैदिक सनातन धर्म संस्कार र संस्कृतिमा देवी शक्तिको अत्यन्तै ठूलो महिमा रहेको छ। सनातन धर्म संस्कार र संस्कृति अनुसार देवी भगवतीको कृपा र देवी भगवतीको शक्तिको स्वयं भगवानले समेत आराधना गर्नुभएको छ र देवी शक्तिको महत्व र महिमालाई हाम्रा शास्त्रहरूले मुक्त कण्ठले प्रशंसा गरेका छन्। हामी सनातनीहरू देवी शक्तिको पूजा आजा एवं विजयादशमी पर्व मनाउन 9 दिनसम्म नवरात्रभरि 9 दुर्गा देवी भगवतीको पूजा आजा गर्ने गर्दछौँ। आश्विन शुक्ल प्रतिपदाको दिन साक्षात देवी भगवतीको स्थापना गरी घटस्थापना गर्ने गरिन्छ। गणेश, दियो, कलश एवं घडा स्थापना गरी सप्तशती पाठ लगायत पूजा आराधना गरी 9 दिनसम्म देवी दुर्गाको पूजा आजा गरिन्छ, जुन समयलाई नवरात्र भनिन्छ। अहिले हामी नवरात्रमा छौँ। हरेक मठ मन्दिरमा साक्षात भगवान देवी दुर्गाको पूजा आजा गर्ने, त्यस्तै गरी माता स्वरूपा दुर्गाको पूजा आजासँगै जमरा स्थापना गर्ने र दशौं दिन विजयको प्रतीक रातो टीका अनि अत्यन्त देवी दुर्गाको प्रिय जमरा प्रसाद स्वरूपमा लगाउने चलन छ। नेपालका हरेक मठ मन्दिर लगायत नेपालमा मात्र होइन, विश्वमै फैलिएर रहेका नेपालीहरूले विजयादशमी पर्व मनाउने र घटस्थापनाको दिन घटस्थापना गरी जमरा राख्ने चलन छ। ओमकार ध्वनिले अस्ट्रेलियाको सिडनी क्षेत्रबाट त्यहाँ बसोबास गर्ने नेपालीहरूका विविध विषयहरूलाई ओमकार ध्वनि बनाएर प्रस्तुत गरिरहेको छ। यसै क्रममा विजयादशमीको अवसर पारी नवरात्रको पहिलो दिन घटस्थापनाको दिनमा अस्ट्रेलियामा बसोबास गर्ने नेपालीहरूले संयुक्त रूपमा सामूहिक जमरा राख्ने कार्यक्रम सम्पन्न गरेका छन्। सामूहिक जमरा राखी अहिले दैनिक रूपमा पूजा आजा भइरहेको छ। नेपाली हिन्दू समाज अस्ट्रेलियाको विशेष तत्वावधानमा समस्त नेपालीहरू मिलेर उक्त स्थलमा जमरा वितरण गर्ने उद्देश्यसहित उक्त कार्यक्रम आयोजना भइरहेको छ। घटस्थापनाको दिन उक्त नेपाली हिन्दू समाज अस्ट्रेलियाले घटस्थापना गरी जमरा राख्ने काम सम्पन्न गरेको छ। संयुक्त रूपमा जमरा वितरण गर्न उक्त कार्यक्रम आयोजना भएको हो। अस्ट्रेलियामा बसोबास गर्ने नेपालीहरू आफ्नो कला, धर्म र संस्कृतिबाट टाढा हुँदा आफ्नो परिवारको साथमा बसेर दशैं मनाउन त पाउँदैनन्, तर नेपाली हिन्दू समाज अस्ट्रेलियाले उक्त कार्यक्रम आयोजना गरी विजयादशमीको दिन जमरा वितरण गर्ने गर्दछ। सनातनीहरू साक्षात देवी दुर्गाको आराधना गरी विजयको प्रतीक असत्यमाथि सत्यको विजय भएको विश्वासको साथमा विजयादशमीको दिन रातो टीका अनि जमरा लगाउने गर्दछन्। यही संस्कार र संस्कृतिलाई निरन्तरता दिन र अस्ट्रेलियामा बसोबास गर्ने नेपालीहरूले त्यसै क्षेत्रमा विजयादशमी पर्व मनाउन उक्त कार्यक्रम विधिवत रूपमा अगाडि बढिरहेको छ। उक्त कार्यक्रमका केही झलकहरू आजको श्रृङ्खलामा जस्ताको तस्तै यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छौँ।
हरिद्रादि सहित पूजा गर्ने। श्रीखण्डं चन्दनं चैव गण्डस्यो गण्डमोत्तमः विलेपनादि सुरक्षेशः विद्यार्थ प्रतिगृह्यता। नमो देवी महादेवी शिवाय नमस्ते भद्राय प्रणतानास्तमहे महाकाली महालक्ष्मी नमः महासरस्वती नमः। श्री श्वेतमारकल्पे वैवस्वतमन्त्रे अष्टाविंशति सप्तमे सत्यत्रेतद्वापरान्ते चरणे जम्बुद्वीपे पूर्वलोके पूर्णकुम अष्टम्या महादेशस्य नाम नगरे व्याघ्रचरणस्थले शोभे नाम संवत्सरे श्री सूर्यनारायण
अति बलवान।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। ॐ जय अम्बे गौरी आमा जय दुर्गे अम्बे दुर्गति नाशिनी जननी दुर्गति नाशिनी जननी तिमी हौ जगदम्बे। ॐ जय दुर्गे अम्बे। ब्रह्मा विष्णु महेश्वर गर्छन् ध्यान सबै आमा गर्छन् ध्यान सबै। दुःख दरिद्र विनाशिनी दुःख दरिद्र विनाशिनी हर्छौ कष्ट सबै। ॐ जय दुर्गे अम्बे। रक्तबीज संहारी काली करालिनी आमा काली करालिनी चण्ड विनाशिनी चण्डी चण्ड विनाशिनी चण्डी आद्य शक्ति ॐ जय अम्बे गौरी।
नेपाली हिन्दू समाज अस्ट्रेलियाले जमरा राख्ने र यसरी टाढा बसेर पनि आफ्नो संस्कार र संस्कृतिलाई निरन्तरता दिइरहँदा के कस्तो अनुभूति भइरहेको छ भनी सोधिएको प्रश्नमा उहाँहरूका भनाइ यस प्रकार रहेको छ।
यो अब आफ्नो जता बसे पनि आफ्नो संस्कार, आफ्नो धर्म हैन, त्यो पाए अब दसैँ मनाउन र सबै आफ्नो संस्कारलाई चाहिँ आफूसँगै लिएर बाँधिनलाई चाहिँ हामीले यो घटस्थापना।
यो हामीले यो जुन एउटा संस्कार हाम्रो संस्कृति छ, यसलाई निरन्तरता किन दिनुपर्छ, यहाँहरू के भन्नुहुन्छ यो विषयमा?
आफ्नो आइडेन्टिटी भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। जहाँ गए पनि जसो भए पनि आफ्नो यो पाएको आइडेन्टिटी चाहिँ अरूको लैलै शिकारमा हुँदैन र आफूसँग बोकेर लानुपर्छ। आफ्नो संस्कृतिलाई त्यही भएर जोगना गर्नुपर्छ। आफ्नो नेपाली आइडेन्टिटी मेन्टेन गर्नलाई नै संस्कार संस्कृतिलाई लिँदै जाने माध्यम हो, त्यही भएर जोगाउनु पर्छ। पूजा भन्ने बित्तिकै आनन्दमय, जतिसुकै अब मानिस हो होइन, तर पूजामा बसेपछि चाहिँ एकदम आनन्द र एकदम आफूलाई चाहिँ भित्रबाट मन सक्दो मन वचन कर्मले चाहिँ पूजा गरेर जति क्षण पूजा गरियो आनन्द लिएर त्यही बोक्दै लिँदै जाउँ भन्ने, त्यसलाई चाहिँ नित्य दिउँ भन्ने चाहिँ आफूलाई लागेको छ।
हाम्रो पुरानो संस्कृति बाबुबाजेको पालादेखि चलिआएको चलनलाई त्यही निरन्तरता दिएर जोगाउँ भनेर गरिरहेको। धेरै टाढादेखि आएर पनि अनि हाम्रा छोराछोरी यहाँ आएर पनि आफ्नो धर्म संस्कृतिलाई छोडेनन्, यसरी चलाउँदै गए, त्यही नै खुसी लाग्छ, धेरै राम्रो लाग्छ।
मैले चाहिँ अब सानैदेखि केटाकेटीदेखि नै बुवा आमाहरूले यसरी जमरा राखिरहेको देखेर त्यही परम्परा घटस्थापना गरेर जमरा राखेर चाहिँ यहाँ चाहिँ अब कस्तो छ भने त्यही हो विदेशको जीवन, सबैजनाले चाहिँ अब सिफ्ट वर्क हुन्छ, सबैजनाले चाहिँ अब आफ्नो बिहान उठेर जुन एउटा कर्मकाण्ड जुन एउटा शुद्ध भएर चाहिँ यसरी जमरा राख्ने भन्ने सम्भव कति ठाउँमा सम्भव हुँदैन। त्यस कारणले चाहिँ
यो चाहिँ तपाईँहरूले पहिलोपटक गर्दै हुनुहुन्छ कि योभन्दा अगाडि नै गर्नुभएको थियो, के थियो यो?
हजुर हामीले चाहिँ पहिलादेखि नै गरिराखेको हो। यस वर्ष पनि झन् हाम्रो अब नेपाली समुदायहरू दिन प्रतिदिन बढ्दै गएको छ। त्यस कारणले चाहिँ हामीले किनभने रक्षाबन्धन पनि हामीले गरेका थियौँ र त्यसमा पनि त्यहाँ चाहिँ जनसमुदायको उपस्थिति धेरै नै राम्रो थियो। त्यसैलाई उ गरेर चाहिँ हामीले अब यो जुन एउटा दुर्गा माताको आशीर्वाद स्वरूप एउटा जमरा चाहिँ सबैको उसमा विजयादशमीको दिनमा लाउन पाऊँ भन्ने हाम्रो उद्देश्य हो र त्यही उद्देश्य पुरा गर्नको लागि चाहिँ हामी विश्वास गर्छौँ यसपालि झन् पहिलाको वर्षभन्दा पनि धेरैजना भक्तजनहरू आएर चाहिँ हाम्रो जमराहरू लिइबक्सिन्छ भगवान्को प्रसाद।
नेपाली हिन्दू समाज अस्ट्रेलियाको सचिव हुनुहुन्छ, अहिले टेलिभिजन हेरेर बस्नुहुने हाम्रा दर्शकहरूलाई विजयादशमीको अवसरमा के भन्न चाहनुहुन्छ?
म चाहिँ नेप्लिज हिन्दू सोसाइटी अस्ट्रेलियाको तर्फबाट विजयादशमीको शुभकामना सबैजना हामी नेपालीहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
अहिले म यहाँ नेप्लिज हिन्दू सोसाइटीले सामूहिक रूपमा गरिएको घटस्थापना पूजामा संलग्न भइरहेको छु होइन। जस्तो सिडनीमा अथवा जुनै पनि विदेशमा रहेर आफ्नो काम सबै छोडेर यसरी जमारा राख्न कतिपय फ्यामिलीहरू असम्भव हुन्छन्, तर हिन्दू सोसाइटीले चाहिँ यो असाध्यै राम्रो काम गरिरहेछ होइन। यो सामूहिक रूपमा जमरा राखेर चाहिँ जस्तो दसैँको टिकाको दिनमा पब्लिकहरूलाई बाँडिदिनुहुन्छ। नेपालमा हुँदाखेरि सबै आफन्तजनहरूसँग दसैँ मनाएको, टिका लाएको, जमरा लाएको, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो याद हो। र विदेश गइसकेपछि म चाहिँ धेरै अगाडि हिँडेकोले सुरुका दिनहरूमा मैले त्यति दसैँ मनाएको मलाई याद छैन, तर पछि जब फ्यामिली भइसक्यो त्यसपछि दसैँ गर्नुपर्छ, मनाउनुपर्छ, जमरा लाएरै मनाउनुपर्छ भन्ने कुरा हामीले जमरा बिना त दसैँ हुन्छ भन्ने सोच्दै सकिँदैन होइन। पछिल्लो समयमा आएर मम्मी बुवाहरू जहिले जब जब नेपालबाट अस्ट्रेलियामा हुँदाखेरि चाहिँ हामीले जमरा राखेर गरेको हो, तर पर्सनली मैले आफैले जमरा चाहिँ राखेको छैन। यही नै मेरो फर्स्ट टाइम हो। त्यसको लागि हिन्दू सोसाइटीलाई म एकदमै thank you भन्न चाहन्छु।
अहिले यतिखेर नेपालबाट हिमालय टेलिभिजन अन्तर्गत हामीलाई हेरिरहनुहुने दर्शकहरूलाई तपाईँ अस्ट्रेलिया सिडनीबाट के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ यो विजयादशमीको अवसरमा?
हिमालयन टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई सिडनीबाट दसैँको धेरै धेरै शुभकामना। माता दुर्गा भवानीले हजुरहरू हामी सबैको कल्याण गर्नु।
आज हामीले नवदुर्गा भवानीको विशेष पूजा आराधनाका साथै हामीले घटस्थापना जुन स्थापना हामीले जमरा राखिसकेका छौँ। अब यो प्रत्येक दिन बिहान नित्य पूजापाठ हुन्छ र बेलुका सन्ध्या यसै समयमा भगवानको विशेष आरती र त्यस पछाडि यो क्रम 9 दिनसम्म अगाडि बढ्ने हुन्छ र दशौँ दिन अर्थात् अन्तिम विजयादशमीको टिकाको दिन हामीले यो ग्रान्डभिल नजिकै रहेको एउटा यहाँको ग्रान्डभिल मेमोरियल पार्क भन्छ, त्यो ठाउँबाट चाहिँ बिहानको 7 बजेदेखि 10 बजेसम्म हामीले यहाँबाट उमारिएका सबै जमराहरू दिनमा चाहिँ लगेर हामी वितरण गर्छौँ।
विजयादशमीको जस्तो अस्ट्रेलिया बस्नुहुने दर्शकहरू अथवा जो नेपालीहरू हुनुहुन्छ, उहाँहरूले अहिले टेलिभिजन हेर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ यो कार्यक्रममा सहभागी हुनको लागि कसरी कहाँ सम्पर्क गर्नुपर्दछ यो पनि जानकारी गराइदिनुहोस् न।
लगभग हामीले अब अस्ट्रेलियाबाट प्रकाशन हुने पत्रपत्रिका, मिडिया, इमेल, फेसबुकदेखि लिएर सबै एउटा प्रचारमा प्रयोग गरिने सबै कुराहरूबाट हामीले जानकारी गराइराखेका छौँ र हामीले गराउने पनि छौँ। अझै हामी फेसबुक मार्फत भए पनि इमेल मार्फत पनि गराउनेछौँ र लगभग सबैलाई हामीले पहिल्यैदेखि नै करिब यो 4 वर्ष अगाडिदेखि नै राखिरहेको एउटा निरन्तरता दिइराखेको जुन कार्यक्रम भएको कारणले गर्दाखेरि त्यति असजिलो हुँदैन, सबै आउनको लागि सक्नुहुन्छ सायद।
गुरुदेव, नेपालबाट हाम्रा दर्शकहरूले या भनौँ विश्वबाटै हाम्रा दर्शकहरूले हिमालय टेलिभिजन मार्फत हेरिरहनु भएको छ, उहाँहरूलाई यो विजयादशमीको अवसरमा तपाईँका शुभकामनाका शब्द कसरी छर्न चाहनुहुन्छ?
सर्वप्रथम धन्यवाद ओमकार टेलिभिजन, हिमालयन टेलिभिजन र नेपालमा अर्थात् विश्वमा हेर्नुहुने सबै चाहिँ नेपाली दाजुभाइ, दिदीबहिनी, बुबा आमा सबैलाई चाहिँ यो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। नवदुर्गा भवानीले यहाँहरूको एउटा मनोकामना सिद्धि हुने, यहाँको परिवार, इष्टमित्र, बन्धुबान्धव सबैलाई एउटा शुभ आशीर्वाद दिने एउटा आशीर्वाद भगवानले प्रदान गर्नुहोस्, यही म शुभकामना अर्पण गर्न चाहन्छु।
वर्षभरिका विभिन्न चाडपर्वहरूमध्ये महान चाड मानिने विजयादशमी पर्वको छुट्टै विशेषता अनि महिमा रहेको छ। महिषासुर दैत्यको अत्यन्त अत्याचारी भावलाई निर्मूल पार्नको लागि माता दुर्गा भवानीको आराधना गरी स्वयं दुर्गा भवानीले 9 दिनसम्म महिषासुरका अनेक स्वरूपहरूलाई अन्त्य गराई अर्थात् असत्यमाथि सत्यको विजय भएको खुसियालीमा दशौं दिन रातो टीका अनि जमरा लगाउने गरिन्छ। असत्यमाथि सत्यको विजय भएको प्रतीकको रूपमा रातो टीका निधारमा लगाउने र साक्षात् देवी दुर्गाको प्रिय जौको जमरा प्रसादी स्वरूप लगाउने प्रचलन चलिआएको छ। धार्मिक तथा वैज्ञानिक दृष्टिबाट पनि जमराको विशेषता बढिरहेको पाइन्छ। आफ्नो संस्कार र संस्कृतिलाई निरन्तरता दिने र स्वास्थ्यको लागि पनि राम्रो मानिने जमरा निधारमा टीका लगाई खुसियालीको साथमा सबैले लगाउने गर्दछन्। यसै क्रममा नेपालदेखि टाढा रहेर पनि नेपाली हिन्दू समाज अस्ट्रेलियाले उक्त जमरा कार्यक्रम आयोजना गरी सबैलाई दशैंको अनुभूति प्रदान गरी ससाना बालबालिकाहरूलाई समेत आफ्नो संस्कारलाई निरन्तरता दिन आयोजना भएका यस्ता कार्यक्रमहरूलाई हामीले प्रशंसा गर्नै पर्दछ। नेपाली हिन्दू समाज अस्ट्रेलियाले सुरुवात गरेको यो अभियान अझ अगाडि बढ्दै जाओस्। ओमकार ध्वनि शुभकामना प्रदान गर्न चाहन्छ। विजयादशमीको अवसरमा समस्त नेपाली जनहरूमा हार्दिक मङ्गलमय शुभकामना। दर्शकवृन्द, कला, धर्म र संस्कृतिभित्रका महत्त्वपूर्ण आवाजहरू हामी निरन्तर यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। हामी कहिले कहाँ आध्यात्मिक चिन्तनका विषयलाई लिएर पुग्दछौँ, कहीँ ओमकार परोपकार अभियानलाई लिएर पुग्ने गर्दछौँ त कहीँ ओमकार तीर्थयात्राको माध्यमबाट नेपालका विविध धार्मिक महत्त्वपूर्ण स्थलको दर्शन गर्ने र त्यहाँका विविध जानकारीहरू तपाईहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ। यो हाम्रो अभियान निरन्तर अगाडि बढी नै रहनेछ।
ओमकार ध्वनिको एक युनिट अहिले यतिखेर अस्ट्रेलियाको सिडनीमा छ र यहाँका विविध विषयहरूलाई हामीले हरेक श्रृङ्खलामा यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यहाँका विविध विषयहरू जो कला, धर्म र संस्कृति संरक्षणको लागि र नेपाल छोडेर बाहिर रहेका नेपालीहरूले आफ्नो रहनसहन र आफ्नो त्यो इतिहासलाई कसरी या देवी सर्वभूतेषु या देवी सर्वभूतेषु या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। दर्शकवृन्द नमस्कार। टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूको लागि ओमकार सञ्चार अभियानको